चालु आर्थिक वर्षको 6 महिनामा भैरहवा भन्सार कार्यालयले असोज र साउन महिना बाहेक अन्य महिनामा लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको हो। गत आर्थिक वर्षमा 81 अर्ब 43 करोड राजस्व सङ्कलनको लक्ष्य लिएको कार्यालयले 70 अर्ब 8 करोड 24 लाख राजस्व सङ्कलन गरेको थियो, जुन लक्ष्यभन्दा करिब 11 अर्ब कम थियो। चालु आर्थिक वर्षको 6 महिनामा 43 अर्ब 22 करोड 14 लाख राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 41 अर्ब 37 करोड मात्रै राजस्व सङ्कलन गरेको हो।
आर्थिक वर्ष 75-76 को पुस मसान्तसम्मको लागि 43 अर्ब 22 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिइएकोमा 41 अर्ब 37 करोड राजस्व सङ्कलन मात्रै गर्न सकिएको छ।
गत वर्षको भन्दा बढी लक्ष्य लिनु, छोटी भन्सार नहुँदा चोरी बढ्नु, सवारी साधनको आयातमा कमी आउनु लगायतका कारणले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकिएको भन्सार कार्यालयले जनाएको छ।
सवारी साधन र सवारी साधनको हिस्सा गतको तुलनामा कम भएको कारणले गर्दा राजस्व सङ्कलन गर्न नसकिएको हो।
कार्यालयले साउनमा 6 अर्ब 64 करोड 45 लाख, भदौमा 7 अर्ब 6 करोड 70 लाख, असोजमा 9 अर्ब 68 करोड 23 लाख, कार्तिकमा 6 अर्ब 41 करोड 54 लाख, मङ्सिरमा 5 अर्ब 67 करोड 92 लाख, पुसमा 5 अर्ब 79 करोड 19 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ।